नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरुवात गर्नुअघि आजका विषयवस्तुबारेको यो झलक हेरौँ।
मेलम्चीका बाढी पीडितको अवस्था दयनीय, नेताले दिएका आश्वासन अधुरै, बाढीले बिगारेको स्थानीय संरचना भएन पुनर्निर्माण, गुनासो सम्बोधनमा सधैँ छलछम। तारकेश्वरमा मेयरको मनोमानी, घर जग्गाको अवैध गतिविधिमा कसको छ हात, केही आना र रोपनी अनुमति, राजस्व छली गरेर मनोमानी गर्नेलाई मेयरकै साथ। मनमैजु मालपोतमा हाम्रो खबर अनुगमन, पूर्वाधार अभावदेखि समन्वय अभावको गुनासो, घर जग्गा विकासमा नगरपालिकाको हस्तक्षेप, प्राविधिक मूल्याङ्कनमा कसले दिने चासो।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बाढीले आयोजना स्थल बिगारेपछि फेरि मेलम्चीको खानेपानी काठमाडौं ल्याइँदै गर्दा खण्डहरमा बसिरहेका मेलम्चीवासीले गरेको गुनासो र मेलम्चीको पछिल्लो अवस्थाबारेको रिपोर्ट, काठमाडौँको तारकेश्वर नगरपालिका क्षेत्रमा नगर प्रमुखले चलाउँदै आएको रवैयासँगै घर जग्गा कारोबारीसँगको अवैध साँठगाँठबारेको फलोअप रिपोर्ट र मनमैजु मालपोत कार्यालयमा गरिएको स्थलगत खबर अनुगमनसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए 014489962 मार्फत हामीसँग टेलिफोन मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाज विहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, बाढी अघि पक्की घरमा बसेका मेलम्चीवासी अहिले बाढीपछि बसेको तिरपालको बासमै छन्। आश्वासन दिने नेताहरूले मेलम्चीको बाढी बिर्सिए पनि मेलम्चीवासीले भोगेको पीडा अझै ताजै छ। नदी आफ्नै रफ्तारमा बग्न थालिसकेको छ। पानी समेत काठमाडौँ उपत्यका ल्याउने तर्खर भइरहेको छ। तर मेलम्ची सहरलाई बगरमा परिणत गराएको स्थान मरुभूमि जस्तै छ। काठमाडौँलाई पानी पठाउन सहयोग गरेका मेलम्चीवासी फेरि वर्षादमा बाढी आउँछ कि भन्ने त्रासै त्रासमा बाँचिरहेका छन्। हेरौँ यो रिपोर्ट।
गत असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले मच्चाएको वितण्डा मेलम्चीवासीले अझै बिर्सन सकेका छैनन्। जतिबेला मेलम्चीको बाढी प्रभावित क्षेत्र अनुगमनका लागि भन्दै उच्च पदस्थ र नेताहरूको हेलिकप्टर सैर राम्रै भयो। पीडितहरूलाई राहत दिने वचन पनि दिएकै हुन्, तर आवत जावत बन्द भयो र नेताहरूले पनि बिर्सिँदै गए। मेलम्चीवासीलाई बाढी आएर वितण्डा मच्चाएको, घरबार विहीन बनाएको पनि झन्डै 10 महिना पुग्यो। यो 10 महिनामा पीडित परिवारले उही तिरपालको सहारामा जीवन बिताइरहेका छन्। बाढी अघि पक्के घरमा बसेका मेलम्चीवासीको बाढीपछि बसेको तिरपालको बास परिवर्तन गराउन कसैले ध्यान दिएको छैन। आश्वासन दिने नेताहरूले त मेलम्चीको बाढी बिर्सिए होलान्, तर मेलम्चीवासीले त्यो पीडा भुल्ने कुरै भएन।
अहिले बाँचेको छु कि म मरिसकेँ म आफैले नै भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो क्षणलाई बिर्सिनै सकिरहेको छैन। यहाँ फर्स्टमा यो बाढीले सबैभन्दा पहिलो क्षति गरेको नि मेरो हो। यही यो जुन अहिले तपाईँहरूले सम्मत भेग देखिरहनु भएको छ नि, त्यहीँ थियो मेरो घर। अनि त्यसपछि अब यो बाढीलाई चाहिँ बिर्सिनै सकिरहेको छैन, किन भन्दाखेरि बाढी त आयो, बाढी आइसकेपछि जति पनि अब सरकारले होइन, सरकारले अब जनताले गरेको सरसहयोगले हामीलाई अलिकति मलमपट्टि गर्नुपर्ने थियो नि त, त्यसले पनि अलिकति बिर्सिन सक्थ्यो नि। तर त्यो के भयो, मलमपट्टि त गर्यो, तर त्यसमाथि नै धेरै नै षड्यन्त्रहरू भइरहेछ कि। अब जस्तो कि म सबैभन्दा पहिला यहाँको बाढी पीडित 1 नम्बरमा म पर्छु। यहाँदेखि लगायत हाम्रो नदीको होइन स्थानीय सरकारले दिए तापनि कतिपय त्यो राहतहरू अब बाटोको अभावले गर्दाखेरि हामीले ल्याउन सकेनौँ। त्यो बिच बाटोमै कसैलाई जिम्मा लाउँदा लाउँदा पनि लुटियो कि। त्यस कारणले यो क्षणलाई चाहिँ हामी कहिले नै बिर्सिन सक्दैनौँ। अब हजुरहरूले देखिहाल्नुभयो, अब यो भर्खरै काम स्टार्ट भएर नै सक्यो होइन केही। अब यो असारमा फेरि यो बर्खाको पानीले त्यस्तै नै हुनेछ यहाँ। हजुर, डर अझै नै छ। अब यो कसरी के गर्ने हो, यसलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने थाहै छैन।
नदी आफ्नै रफ्तारमा बग्न थालिसकेको छ, तर मेलम्ची सहरलाई बगरमा परिणत गराएको स्थान मरुभूमि जस्तै छ।
मेलम्चीवासीको पीडा पनि फेरि वर्षातमा बाढी आउँछ कि भन्ने त्रास कायमै छ।
ल अब हामी त सिद्धियो अब भन्नु मन लाग्यो नि, अनि के गर्नु त अनि। फेरि पनि अब आफू त बच्यो, यहाँको बिचरा धेरैजना भाग्नु पर्यो, धेरै कर्मचारीहरू भाग भयो, कोही मऱ्यो। छैन बिचरा हाम्रो बुढाले यहाँ जति सरहरू लिएर माथि गोठमा राख्यो, त्यसरी गोठमा नै बस्नु सकेन। फेरि पछि माथि गोम्बामा लगेर अरू अरूको छिमेकी मान्छेहरूको घरमा लगेर यिनीहरूलाई बस्नु ठाउँ दिनु पर्यो भनेर बुढाले त्यसो गरेर त्यहाँ पत्ता गरेर राखेको। अनि हामी पनि अर्कै घरमा बस्यो। डर लाग्छ, बर्खा आउँदैछ यसपालि पनि सक्दैन म त, डर लाग्छ, राति सुत्नु सक्दैन। यसपालि नि म त माथिरै जान्छु। अनि यिनीहरू सबै जान्छ अब यिनीहरू त अब जेठसम्म मात्रै होला सायद, यो कम्पनीहरू सबै गइहाल्छ। अब हेर्नुहोस् न खोला यस्तो बढेर आएको छ, यो यहाँबाट आयो भने चाहिँ त अनि हाम्रो घरलाई पनि अलिकति उयो घच्चै हुन्छ। के पाउनु खोइ, पाए पनि नपाए पनि 2-3 बोरा चामल पायो, त्यति त हो नि। के पाउनु, केही पनि पाएन। के चाहिँ गरेको छ हाम्रो गाउँमा, केही पनि गरेको छैन। बाढी पिँढी त बाढी पहिरो आयो भने त अनि कसले चाहिँ सहयोग गर्छ, कसैले सहयोग गरेको छैन। त्यो पनि हाम्रो झन् यता कुनामा त ब्यागमा थाहै हुँदैन, अरू अरू ठाउँमा कति कति राहत पायो भन्छ।
बाढी पहिरोमा त हामी त बाढी आउँदा आउँदै भाग्यो, हामी उकालो भाग्यो। अलिकति यतिले मात्रै भेटेन हामीले, अरू कुरो त केही पनि निकाल्नु भ्याएन। मान्छे चाहिँ बाँच्यो, आफ्नो परिवार चाहिँ सही सलामत बाँच्यो। कि सपना जस्तो, सपना डर लाग्छ, डर त लागिहाल्छ नि। बर्खा आउँदैछ, अब हेर्नुपर्छ अब के हुन्छ अब।
हुन त मेलम्चीवासीले उति बेला नै बाढीको निरीक्षणका लागि पुग्ने निकायलाई भन्ने गरेका थिए, एक बोरा चिउरा वा चामलले मात्रै हामीलाई केही राहत हुँदैन। पहिले जसरी बस्न दीर्घकालीन बसोबासको व्यवस्था सरकारले गरिदिनुपर्छ। घरबारदेखि पसल व्यवसाय समेत बाढीले बगाएपछि विरक्तिएका स्थानीयलाई त्यति बेला आश्वासन दिइयो, तपाईँको साथमा सरकार छ। तर यति बेला त्यो आश्वासन पुरा नभएको गुनासो मेलम्चीवासीले गरिरहेका छन्।
गाउँपालिकादेखि अगाडि मेलम्ची नगरपालिकादेखि माथिको सबै स्ट्रक्चरहरू, खेतीयोग्य जमिनहरू, ट्राउट फार्महरू होइन, जस्तो घरहरू भत्कायो होइन, सबै अब कुराहरूलाई होइन त्यसको चाहिँ पुनर्स्थापना होस्, पहिला जस्तो थियो त्यस्तो त नहुन सक्ला, तर पनि त्यो पीडितहरूलाई चाहिँ घाउमा मलम लगाउने तरिकाको एउटा अथवा उनीहरूले जति गुमाएका छन् त्यो अनुसारले उनीहरूले पाओस् होइन, बाढी पीडितहरूले चाहिँ होइन एउटा राम्रो नहुन सक्ला, तर यो निर्माण आयोगले नै गरेको होइन, हरेक कुराहरूले गरेको नै कुराहरू नै राम्रोसँग भएको छैन, सदुपयोग भएको छैन होइन, त्यो चाहिँ राम्रोसँग सदुपयोग होस्। आश्वासन भन्दा पनि एउटा उहाँहरूले गर्नुभएको एउटा होइन, मेलम्ची खानेपानी चाहिँ काठमाडौँमा लाने, जनतालाई खुवाउने भन्ने कार्यक्रममा मात्रै अलिकति फोकस दिएको देखिन्छ। बिचमा यो स्थानीयहरूलाई चाहिँ जति हुनुपर्ने थियो त्यसमा चाहिँ खासै ध्यान दिएको जस्तो देखिनँ मैले, त्यो चाहिँ मैले देख्दिनँ। स्थानीयहरू सन्तुष्टि छैनन् यसमा। अब बाढी पीडितहरू होइन, बाढी पीडितदेखि लिएर स्थानीयको अब हरेक गुमिया छ नि त, जनधनको क्षति भएको छ, मानवको क्षति भएको छ, हरेक कुराहरू होइन मा चाहिँ तपाईँको दिगो तरिकाले चाहिँ काम भएको जस्तो देखिँदैन।
बाढीका कारण 5 जनाको मृत्यु भएको र 20 जना बेपत्ता भएका थिए। सो बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका गरी 450 परिवार प्रभावित भएका थिए। मेलम्ची नगरपालिकाका 176 परिवार विस्थापित भएका थिए। गत वर्ष उजाड भएको खेतीयोग्य जमिन अहिले पनि उस्तै छ। सरकार मेलम्चीको पानी ल्याउन रात दिन खटियो। मङ्गलबार मात्रै काठमाडौँ उपत्यकामा पानी ल्याउन दल बलसहित मेलम्ची पुग्यो। 2 सातापछि पानी वितरण गर्ने भन्दै काठमाडौँका लागि पानी पठाइयो, तर बाढी प्रभावित स्थानीयले नै आफूहरूले पानी खान नपाएको गुनासो गर्दा कसैले सुनेन।
अहिले पानीको यति यति अभाव छ कि हामीलाई यति धाउधाउ भइरहेछ। अनि त्यहाँ एकदम दुःख लाग्यो, यत्रो मेलम्ची खानेपानी योजना गइरहेछ, तर यही भएको मान्छेले पानीको एकदम अभाव छ। पानी भइदियो भने त हरेक खेतीयोग्य जमिनहरू बाँझो राख्न सक्दैन थियो। त्यसैले म सरकारसँग के रिक्वेस्ट गर्छु भने यही ठाउँबाट पानी लानु त हुन्छ, तर यही भेगलाई एकचोटि मूल्याङ्कन गरिदिनु पर्यो, किनभने पानी नभएपछि त हरेक स्वास्थ्यमा पनि असर पर्छ। त्यसकारण नै यहाँ धेरै नै समस्या छ र सरकारले हामी बाढी पीडितहरूलाई अरू यस्तो बजेट हाल्ने त्यस्तो गर्ने भन्दा पनि यहाँ जुन पैसा खेर गइरहेछ नि यत्तिकै अनावश्यक चिजहरूमा खर्च भएको देख्छु। यस्तो उस्तो अनेक थर गर्ने भन्दा बाढी पीडितहरूलाई यस्तो बिचल्ली पार्नु, अहिले हामी एक वर्ष हुन लाग्यो, उहाँहरूले हामीले हेरिदिनु भएको भए अझै पनि हामी हजुरहरूको सामु हामी बाढी पीडित हो भनेर गुनासो गर्नुपर्ने ठाउँ थिएन, किनभने एक वर्ष बितिसक्यो नि त, यो हिजोको घटना होइन, एक वर्ष बित्दा पनि हामीले त्यो क्षणलाई बिर्सिन सकिरहेको छैनौँ।
एकातिर बाढी प्रभावित मेलम्चीवासी खेतीयोग्य जमिन नै नष्ट हुँदा के खाने भन्ने चिन्तामा छन्। अर्कोतर्फ बाढी रोक्नका लागि र थप क्षति हुन नदिन राज्यले कुनै कदम नचाल्दा फेरि बाढीले तिरपालको बास पनि बगाउँछ कि भन्ने चिन्ताले पिरोलिरहेको छ।
मेलम्चीको पानी काठमाडौँ उपत्यकामा अपरिहार्य छ, किनकि काठमाडौँमा पानी समस्या झेलिरहेका आम उपभोक्तालाई मेलम्चीको पानी समयमै बाढीपछिको पुनर्निर्माण सकेर ल्याउन सरकारले देखाएको तदारुकता अथवा आयोजनाले देखाएको तदारुकता ठिकै छ। तर मेलम्चीमा बाढी प्रभावित बनेका स्थानीयहरूको स्थानीय पुनर्निर्माण गर्न र उनीहरूलाई पुरानै अवस्थाको जीविकोपार्जनमा फर्काउनका निम्ति स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले गरिरहेको व्यवस्था भने गम्भीर लापरवाही हो। जुन क्षेत्रबाट काठमाडौँ उपत्यकाको पानी प्यास मेटाउने पहल कदमी भूमिका निर्वाह भइरहेको छ र त्यहाँका स्थानीयले साथ दिइरहेका छन्, उनीहरूले दैवी प्रकोप अर्थात् बाढीबाट बेहोरेको क्षतिलाई न्यूनीकरण गर्न र उनीहरूको जीवनयापनलाई सहज बनाउन त्रिपालको बासलाई एउटा संरचनामा पुर्याउनका निम्ति पहल कदमी भूमिका निर्वाह गर्न सबै गम्भीर बन्नुपर्छ। बाढी आउने समयमा तडक भडकका साथ समाजसेवीको एउटा आवरण देखाउँदै हेलिकप्टर सैर गरेर सभामुखदेखि विभिन्न पार्टीका नेता र सांसदसम्म मेलम्ची क्षेत्रमा पुगेका थिए। उनीहरूले स्थानीयलाई बस्ती विकास, बाटो विस्तार र सँगसँगै खण्डहर बनेको मेलम्ची क्षेत्रलाई पुनर्निर्माण गर्न उनीहरूलाई साथ दिने, सहयोग गर्ने आश्वासन पनि बाँडे। एक बोरा चामल, चिउरा, दालमोट र तेल लगायतका विभिन्न किसिमका खाद्य सामग्री बोकेर मेलम्ची पुगेकाहरूले बाँडेको आश्वासन पुरा भएन भन्दै स्थानीयले गरेको जायज गुनासो सम्बोधन गर्न स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार गम्भीर बनुन् र जिम्मेवार बनुन्, यसैका लागि हाम्रो खबरदारी।